उमेर पुगेपछि भालेसँग हिँड्न थालेपछि अनि छोड्छ नि चल्लाले, त्यस्तै भयो त कविताको मम्मी।
सबैको त्यही हो, छोरी मान्छेको एउटाको होइन, सबैको त्यस्तो हुन्छ। घरको परिवारले नहेरेपछि जो पनि छोरी मान्छेलाई दुःख पर्छ हिँड्छ, दुःख नपरे छोरी मान्छे कोही पनि हिँड्दैन।
त यत्रो यहाँ सुन्नु न, तपाईँ अब यति उमेर पाएको मान्छे भइसक्नु भएको छ, अब यति केस फुलिसकेको मान्छे, तपाईँ छातीमै हात राखेर भन्नुहोस् होइन, तपाईँको छोराछोरी नभए पनि तपाईँले ल्याएको श्रीमतीको छोराछोरी हो, तपाईँ केसम्म गर्न सक्नुहुन्छ बबिता र कवितालाई?
अब पहिला गर्नु जति गरिसकेँ, अब अहिले त केही पनि म गर्नु सक्दिनँ। मेरो आफ्नै अब के अरे कमाएर अब बाटो पनि छैन, कमाउने बाटो पनि, अब केही पनि अब गर्नु सक्दिनँ पनि।
केही नै गर्नु न।
अब त्यही हो, अब कसैले दियो भने खाने हो, कसैले अब दिएन भने चुप लागेर।
अनि त्यो केटाकेटीले बोल्छ कहिले कहिले त, अनि अब मामाले हामी सबै कुरा गर्छौँ भनेर भनेको थियो भनेर भन्थ्यो अरे। पहिला त अब तपाईँ मामा हुनुहुन्थ्यो नि त, अहिले पो बाउ हुनुभयो त। अनि मामा हुन्जेल चाहिँ गरिदिने, अनि बाउ भएपछि चाहिँ अनि चटक्कै छोडिदिने।
अब अब बाउ भएपछि चाहिँ बिमारी भएपछि के गर्नु त? अब बिमारी आफै अब आँखा अब देख्दैन, आँखा अब कमजोरी भइरहेछ, आँखा कमजोरी छु म।
के बिमार चाहिँ तपाईँ के हुनुभएको छ? अनि कविताको आमाको बुवाको त उतापट्टिको बुवाको चाहिँ त्यो अन्डा सुन्निने, अब यतापट्टि यता यता
अब जे जे सुन्ने पनि अब के अरे पहिला चाहिँ नसुन्नेको त्यत्रो वर्ष चाहिँ छोडेर हिँड्दा अहिले चाहिँ कसरी आएर सुन्ने त? त्यो के अरे खर्च गर्नु पर्छ भनेर सुन्निएको?
हो नि त, त्यो त कसरी सुन्नियो त के थाहा त त्यो त।
त्यही हो क्या, खर्च गर्नुपर्छ भनेर त्यो बाहना मात्रै बनाएको, केही सुनेको पनि छैन, केही हर बिमारी भएको
त्यो अब उसले के अरे कागजै उसले
तपाईँले हेर्नु भएको थियो र?
हेर्नु होइन, मलाई हेर्नै पर्दैन।
तपाईँले त्यहाँ नजिक अब हराम पर कि बिराम पर कि सोद्धा त सोध्नु भएन होला,
म किन सोध्ने, म कसैलाई पनि सोध्दिनँ, म सोध्दिनँ कसैलाई नि, के भयो कसो, म कुनैलाई पनि चासो गर्दिनँ।
तपाईँलाई पनि सोधेन उसले सोध्न त।
म आफै बिमारी छ, कसले चासो गर्छ?
अनि यता आउनु न, तपाईँको अब छोरीलाई उहाँ कतिको थाहा छ? तपाईँले भन्न चाहिँ भन्दै हुन्थ्यो मैले छोरीसँग पनि सल्लाह गरिसकेको छु, म कविताको आमालाई बिहे गर्ने नै हो भन्नुहुन्थ्यो। तपाईँको के हुन्छ भने ठिक छ, तपाईँहरूको दुईजनाको स्वतन्त्र जीवन हो, अधिकार हो, बिहे गर्न भयो ठिक छ, तर बिहे गर्दाखेरि तपाईँ पनि अब केस फुलिसकेको पाएको मान्छे हुनुहुन्छ, अब बहिनी पनि अब यतिको छ, ऊ आफै बिरामी पनि छ होइन, तपाईँहरूको वैधानिकता गर्नु पऱ्यो नि त होइन?
के गर्नु पर्दैन। अब हामी अब सकिन्जेलसम्म मिलेर दुईजना गरी खाने हो, नसके अब उसले पनि के अरे होइन तपाईँसँग म सक्दिनँ भन्यो भने उसलाई त सोध्नु रहेछ। मैले त पहिला पनि चेपेको थिएन उसलाई, के अरे उसले पनि मलाई के अरे उ गरेको छैन, मैले पनि उसलाई चेपेको छैन। त्यही हो, ऊ आफ्नो स्वतन्त्र जतिखेर
चेपेको छैन अरे।
मैले यसरी व्यवहारमा यसरी मैसँग उ गर्छु भनेर चाहिँ मैले उ गरेर ऊ दबाबमा दिएको छुइनँ होइन। अहिले पनि उसलाई भनेको छु तिमी कोसँग जान्छौ कोसँग गर्छौ त्यहीसँग अब कसले पाल्छ त्यही भनेर भनिदिइरहेको छु मैले उसलाई।
सकुन्जेल चाहिँ राख्ने, सक्न छोडेपछि चाहिँ
अहिले उसलाई अब ऊ नसकिन्जेलसम्म मैले गरेँ, अब त सक्छ नि त उसले काम गर्नु केही पनि सक्छ, अब जे पनि सक्छ नि त। अब नसकिन्जेल पो मसँग बस्यो त, अब सकेपछि त आफ्नो खुसी गर्नु पायो नि त उसले।
तपाईँ चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न?
म त सक्दिनँ, म त अब यस्तै हो, अब बसी खाने हो।
सक्नुहुन्न। तपाईँहरू कानुनी रूपमा चाहिँ श्रीमान श्रीमती नहुने?
भएर पनि के गर्नु, उसले अनि उसको नि आँखाले हुँदैन, उसले पनि कमाएर नखाने, पहिल्यै नै यस्तो के गर्नु
यता यता सुन्नु न, अलिकति यता नजिक आउनु त, यहाँ सुन्नु न, तपाईँहरू
हुन्छ होला नि, कसले उपचार गरिदिन्छ?
त्यस्तै त हो नि।
बिहे त गरिसक्नुभयो होइन, यहाँ आएर बसी पनि सक्नुभयो, कानुनी रूपमा चाहिँ श्रीमान श्रीमती नहुने?
बिहे गरिसक्यो हामी कानुनी रूपमा हाम्रो पनि ऊ छ नि त, हाम्रो पनि एउटा चर्चमा के अरे ऊ भएको छ, चर्चमा हामीलाई 6 महिना सस्पेन्ड राखेको छ। सस्पेन्ड अब चर्चले के भन्छ त्यो चर्चको अनुसारले हामीले 6 महिना पछाडि बिहे गर्ने हो।
ए त्यो नीति नियम अनुसार तपाईँलाई सस्पेन्ड राखिदियो?
हो, सस्पेन्डमा छ हामी दुईजना।
किन राखेको त्यो चाहिँ?
चर्चमै उ गर्ने भनेको छ, चर्चबाट जे हुन्छ
त्यो हाम्रो नियम नै हो, विधि नै हो, नियम नै हो।
विधि नै हो। ए
6 महिना छ सस्पेन्डमा छ अनि त्यही भएर नभए हामी अस्ति नै बिहे दर्ता गरिसक्थ्यौँ।
जे त्यो भएपछि चाहिँ बेदर्ता गर्ने बिहे गर्ने प्रक्रियामा चाहिँ हुनुहुन्छ।
हुन्छ, त्यतिखेर चाहिँ फर्क हुन्छ।
अब त्यो 6 महिना कटेपछि चाहिँ बकाइदा साथ बिहे गर्ने, अनि के अरे उता चोरको सोर पनि जाने, बिहे पनि गर्ने, अनि चर्चमा पनि बिहे गर्ने, अनि त्यो काजी घोडाहरूमा पनि बेदर्ता पनि गर्ने, सबै प्लानिङ चाहिँ छ
त्यही चर्चबाटै हुन्छ।
बेदर्द गरेर के गरौँ, मलाई त चाहिएको छैन, उसले जेसुकै गरे जसलाई
त्यो भन्छ अब
होइन?
गर्दैछ गर, मलाई बेदर्द चाहिएको छैन,
बेदर्ता गरेपछि श्रीमान श्रीमती हुन्छ नि त पक्का रूपमा।
मलाई चाहिँदैन बेदर्दले खोइ के गर्यो, पहिले पनि बेदर्द सबै बगाइन थियो, अहिले खोइ के पाइयो?
छोराछोरी पाएन बेदर्ता गरेपछि?
छोराछोरी त त्यो नगरेको भए पनि पाउँथेँ, मैले सानैदेखि हुर्काएको बच्चा हो, अहिले 15-16 वर्ष पुग्यो, के गर्नु?
अनि यता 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 यहाँ आउनु न,
त्यो बाउसँग बसेको भए बाउले राखेर सानैदेखि मैले हुर्काएपछि म बसिहाल्छु नि।
यतापट्टि यता दाइसँग चाहिँ छोराछोरी पाउने प्लानिङ गर्नु भएको छ कि छैन?
के हो?
दाइसँग चाहिँ छोराछोरी पाउने प्लान
हामी छोराछोरी कोहीसँग पनि पाउँदैन, हामी उ गर्दैन। म त त्यही भन्दैछु त, उसँग नि बस्नु सक्छु, बस्नु पनि सक्दिनँ म।
होइन? नयाँ जोडी भयो अब बा जोस जाँगर हुन्छ नि त अलिकति।
मेरो खुसी हो, म अरूसँग पनि जानु पनि सक्छु, जसले गरी खुवाउँछ मलाई, जसले राम्ररी पाल्छ त्योसँग जाने हो म।
के छ यता पनि दुईवटा छोरी रहेछ, उता तपाईँको पनि छोरी, अनि छोरा जन्माउने कुनै यसो प्लानिङ गर्नु भएको छैन?
उता छोरीमा छोरी छँदैछ, के को छोरा न
के को प्लानिङ गर्नु,
अनि एउटा छोरा भयो त आफ्नो पनि त यसो ऊ हुन्छ नि त, के अरे के भन्छ हौ त्यो
तपाईँहरूलाई चाहिँ
छोरा न छोरी,
काँध थाप्ने हुन्छ नि त,
छोराछोरी छ भनेर छ
छोरा न छोरी अब
मर्दा काँध थाप्ने हाल्ने भन्छ नि त्यसो।
के छोराले मात्रै कहाँ थाहा छ मर्ने बेलामा? यो छोरीहरू जन्मेको के काम?
त्यो छोरीहरूलाई नै हेर्नु भएन भने त कहाँ उनीहरूले पनि हेर्छ र? त्यही हो, त्यही भएर अहिले हेर्न पर्छ
हेर्दै नहेरे नि मर्ने बेलामा त यत्रो 15-16 वर्ष त पुऱ्यायो त गऱ्यो त, मर्ने बेलामा त मेरो आमा मरेछ भनेर कहाँ थाप्नु त एकचोटि आउला त, छिमेकीले देख्ला भन्ला यसरी पालेको थियो यस्तो गरे छोरी भन्ला।
होइन। बा दाइलाई यस्तो नि त बहिनी, बा दाइलाई रहर छ, उतापट्टि पनि छोरी छ।
रहर छ भने बिहे गर्छ त, नगर भने अर्कोलाई पनि मैले बिहे गर भनेर छोडिदिएको हो, यता पनि बिहे गर्छ भने छोडिदिन्छु म।
अब यो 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 उमेरमा आएर पनि अब भर्खर अब कान्छी ल्याएको छु होइन,
म छोराछोरी जन्माउने वाला छैन, म एक जन्माउँदिनँ दुई जन्माउँदिनँ छोराछोरी, एक्लै गरी खाने हो, एक्लै हिँड्ने हो म।
कान्छी ल्याएको छु, एक दुई नै नजन्माउनु।
त्यस्तो हुँदैन, म चल्दैन। म जति जन्माएँ जन्माएँ मैले छोराछोरी, त्यही छोराछोरी जे गर्छ गर्छ।
तपाईँको चाहिँ सोच थियो होला, बिचरा उहाँ मानिराख्नु भएको रहेनछ क्यारे, हो? सोच चाहिँ छ
होइन, मलाई छैन त्यसो।
छैन? अनि यो भिडियो त अब देश विदेशमा सबैजनाले हेरिराख्नु भएको छ होइन, तपाईँहरूलाई कहाँ कस्तो अवस्थामा बस्नु भएको छ, के हुँदैछ र विशेष चाहिँ तपाईँलाई अटो चालक कस्तो हुनुहुन्थ्यो, अटो चालकले कसरी चाहिँ कविताको आमा लिएर गयो भनेर एकदम खुल्दुली छ होइन। तपाईँको छोरीले पनि खोटाङबाट हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
के भन्नु, सबैलाई धन्यवाद, आशिष दियोस् भन्ने, अब नयाँ बेहुलाहरूलाई आशिष दिनु भनेर भन्नु नि, अब के भन्नु अब त्यो।
एउटा दुःख पाएको मान्छेलाई बिहे गरेर सहारा दिइरहेको छु भन्नुहुन्छ? हजुर,
सहारा दिइरहेछ, अब दिइरहेछ, अब उसलाई सहारा दिँदा दिँदा अब म आफै अब बिमारी भइसकेँ, अब मलाई नै अब सहारा दियोस् भन्छु नि, अब के भन्नु अब।
तपाईँको ओरिजिनल, अलिक नजिक आउनु, पछाडि नभर्नु, तपाईँको ओरिजिनल नाम चाहिँ के? त्यो जमान सिंह भनेर भन्छ, जमान सिंहै हो?
जमान सिंहै हो, जमान त्यही छ,
नागरिकतामा पनि त्यही छ, जमान सिंह के?
थापा।
जमान सिंह थापा। घर चाहिँ तपाईँको कहाँ रे?
घर छैन
होइन होइन, त्यो घर त लु छैन तपाईँको, होइन नागरिकताको ठेगाना तपाईँको बसाइ।
अब, घर त अब कति पहिला बर्दिवास हो होइन, पहिला बर्दिवास, अब बर्दिवासमा पनि अहिले अब त्यहाँ के अरे जग्गाहरू छ अलिअलि होइन, बर्दिवास हो।
ए जग्गा छ
अनि अहिले यता त बसाइ आएको, अब यता पनि अब त्यही हो, छैन छ,
बर्दिवासमा चाहिँ जग्गा छ? कति जति छ?
भयो भने त्यो छोडेको जग्गा कसले दिन्छ?
खोलाले बगाएको जग्गा हो।
गुनासो देखाउनु जो आयो बस्यो यस्तै हो।
ए खोलाले नम्बरै हो कि अहिले नै?
खै अहिले हो कि न, मेरो पनि होइन, उसको आमाको बाउको रहेछ।
त्यो पनि थाहा छैन।
अब खोज्दाखेरि त्यो पाउने कि नपाउने हो,
ए तपाईँको ओरिजिनल ठेगाना चाहिँ कहाँको हो?
ओरिजिनल ठेगाना बर्दिवास हो।
बर्दिवास। बर्दिवास कुन के पर्छ त्यो? अब वडा नगरपालिका वार्ड नम्बर
अब थुप्रै छ, 36 वर्ष भयो छोडेको, अब थाहा छैन मलाई कतिजना।
थाहा छैन। तपाईँको पूर्व श्रीमतीसँग चाहिँ के नमिलेर तपाईँहरूको डिभोर्स भएको?
त्यस्तै नि अब उसलाई पनि अब त्यही होला नि, अब उसको पनि आफ्नो खुसीमा अब उसलाई पनि रमाउनु मन लाग्यो होला, त्यही भएर के अरे ऊ डिभोर्सै भइसक्यो।
डिभोर्सै भइसकेको हो कि भएको छैन? भइसकेको? तपाईँले जस्तै कविताको आमाले कविताको बुवालाई दिए जस्तै तपाईँले दिनुभयो डिभोर्स।
अब उसले मागे, म अब दिएको नि त्यो।
कति वर्ष कि तपाईँहरूको उमेर मिलेको थिएन कि क्या हो त्यता पनि?
उमेर चाहिँ अलिक कान्छै हो
कान्छै? कति वर्षको हुनुहुन्थ्यो उतापट्टि?
त, त्यही अहिले उसको त्यही 48 58 वर्ष पुग्यो होला। ए 58 के अरे 40को 4-8 वर्षले भनेपछि म 54 हो त, 4 वर्ष 44 46 वर्ष।
8 वर्षले कान्छो? 46 वर्ष। ए भनेपछि तपाईँ बुढो मान्छे भयो भने केटीहरू त कन्ने अलिकति कलिलो कलिलो ताक्नुहुँदो रहेछ क्या।
खै ताक्ने हो कि अब मेरो कर्ममै त्यस्तो अब परेको, कर्मैले भन्नु नि अब त्यो ताकेको मैले होइन क्या अरे, मैले कसैलाई त्यसको पहिलाकोलाई पनि मैले जबरजस्ती गरेको होइन, उसलाई पनि मैले जबरजस्ती लु मैसँग बस्नु भनेर पनि
अनि छोरीसँग
उसले लगेकै होइन, मैले दुःख पार्दाखेरि उसलाई मैले बोलाएर साथमा राखेको, उसले मलाई लगेको होइन, मलाई कर लाग्यो, मैले दुःख पाएको
भने चाहिँ
ए तपाईँले पो राख्नु भएको?
हेल्प गरौँ भने उसलेलाई चाहिँ मैले बोलाएको, उसले लगेको होइन, मैले ल्याएको चाहिँ उसलाई।
तपाईँले बोलाउनु भएको? उसलाई तपाईँले ल्याएको?
अँ मैले ल्याएको, मैले सकेन, छोराछोरी पनि हेर्नु सकेन, आफू पनि नसकेर।
अनि कविताको बुवा लोकबहादुर तामाङ हुँदाहुँदै अनि अर्को श्रीमान बोलाएर ल्याउँछ त?
अर्को होइन, अझै पनि ताल पऱ्यो भने यो माथि नै अर्को ल्याउँछु म। मलाई जसले राम्रो गर्छ, जसले हेर्छ त्योसँग बस्ने हो म।
अब हेर्नु है, राम्रो गर्नु भएन भने ताल पऱ्यो भने बेताल पार्नुहुन्छ अरे फेरि, विचार गर्नु।
त्यही हो नि
बेताल होइन बिजोग नै पार्छु
अब, त्यही हो, पारै त्यही हुनु त लागेको छ अब। त्यही अब म सक्दिनँ त कमाउनु, अब कमाउनु नभएपछि अब उसले कमाइन्जेल देखेको
अहिलेसम्म न कमाएर ल्याएर दिएको छ न खुवाएको छ।
अनि हात खुट्टा लगाएर कमाउन्जेल मात्रै आफ्नो, त्यसपछि फर्केपछि पराई।
कमाएर खुवाउनु पऱ्यो नि
अनि तपाईँको
अब पालो हुनु पऱ्यो नि त। उसले अब बा अब माया लागेपछि अब मलाई कमाएर अब के अरे मलाई त्यत्रो दुःख गर्यो, अब पहिला अब म गर्छु भन्यो भने ऊ के नाइ भन्दिनँ म पनि, अब गर्छु र खुवाउँछु भन्यो भने।
कति भाडा तिर्नुहुन्छ यो घरको?
खै भाडा 2000।
2000।
2000।
अनि कामहरू कतिको भेटिन्छ यतातिर?
उही काम भेट्यो भने काम पाएदेखि त यहाँ बसिरहेको।
यहाँ पाउने कि नेपालटारमा कामहरू पाउने? काम गर्दाखेरि यहाँ पाइने कि नेपालटारमा पाइने?
यहाँ पनि नपाउने, नेपाल टाढो पनि बेकार ठाउँ, त्यो केही पनि नपाउने। त्यो वर्षमा एकखेप त्यो धान रोप्ने कोदो रोप्ने हो, अरू केही काम होइन।
अनि अलि नजिक बस्नु न, यहाँ यता यता सुन्नु न यता।
यहाँ पनि पाएको छैन गाउँमा।
कविताको बुवाले कविता र बबितालाई पनि हेरेन, त्यो घरमा पनि बसेन होइन। अनि कविता र बबिताको भविष्यको लागि भए पनि कविता र बबिता पढौँजेलसम्म बढौँजेलसम्म चाहिँ अब यहाँ 2000 भाडा तिर्नुभन्दा अब कमाउँदै मिलेर ती बस्नु भन्नुभयो भने तपाईँहरू जानुहुन्छ?
म त जाँदैन, फर्केर छोडेको ठाउँ फर्केर पनि जाँदैन म त।
फर्केर जाँदैन पनि, हेर्दा पनि हेर्दैन,
म हेर्दा पनि हेर्दैन, त्यो ठाउँै जाँदिनँ
ऊ त पहिल्यैदेखि मन गरेको थिएन यो ठाउँमा।
फर्केर पनि नजाने, कविता र बबितालाई हेर्दा पनि नहेर्ने
म छोडेको ठाउँमा जाँदैन। म झापादेखि म छोडेर आएको यत्रो 20-22 वर्ष भयो होला, अहिलेसम्म फर्केर पनि गइनँ त्यो ठाउँमा, गएको पनि छैन, जानु पनि नपरोस्, जाँदिनँ पनि म।
हो।
नेपाल टाढो पनि छोडेर आएको, म फर्केरै जाँदिनँ,
नेपालटार पनि छोडेर आएको फर्केरै नजाने।
नजाने। त्यो गएर मलाई त्यहाँ केही छैन।
छोडेर त अब जो बिहे गरिसकेपछि त अब श्रीमानको घर जाने हो, उहाँ श्रीमानको घरै छैन अरे।
नहोस् त, कसको थियो र
दर्शकबिन, यहाँ नजिक चाहिँ कविताको मम्मी र कविताको मम्मी दोस्रो बिहे गरिसकेपछि जहाँ हुनुहुन्छ जमान सिंह थापा मगर हुनुहुन्छ, उहाँ गइसकेपछि कविता मम्मी र जमान सिंह या कविता यहाँ छिन्।
हात लाउनु नगरे क्यामेरा
कविता, तिम्रो हेर मम्मीले सुन्यो होला तिमीले भनेको कुरा होइन,
हजुर।
हेर्दै नहेर्ने, हेर्दै नहेर्ने रे।
नसुन, मलाई यी हातलाई बोलाउँदा पनि आउँदैन मसँग।
तिमीलाई कसले चाहिँ हेर्छ, के गर्छौ?
के जस्तो भन्छ छोरीहरूले त, के भन्नु।
अब हेर, उताको बाउले पनि उताको बुवाले पनि हेरेन, पैसै पठाउँदैन भन्छ होइन, अब सम्पर्कैमा आउँदैन घरि, अब के अरे उनै मोबाइलै स्विच अफ गर्ने भन्ने। अब आमा त अब मैले यत्रो हेरेँ हेरेँ म हेर्दिनँ, यो बाउ भए मलाई पुग्छ भन्छ। अब तिमी के गर्छौ?
मम्मीले जन्मेको मम्मीले पनि हेर्नु कर लागिहाल्छ नि।
अनि हेर्दिनँ भन्छ त मम्मीले त, अघि सुन्यौ न त्यत्रो
मम्मीले खोइ के हेर्दिनँ हेर्दिनँ मात्रै भन्नुहुन्छ। बुनु पढाउँछु भन्नुहुन्थ्यो, अनि बुनु पनि आउनु मानेन, मलाई चाहिँ नहेर्ने भन्नुहुन्छ।
कि तिमी यो मम्मीको छोरी होइन हो?
अर्कैले जन्मेको होला।
अनि हेर्दिनँ भन्छ, माया त लाग्नु पर्ने नि त होइन।
खोइ हेर्दिनँ नै भन्नुहुन्छ, अब दिन्न नै भन्नुहुन्छ। बुनुलाई चाहिँ बोलाउनु भएको थियो, बुनु चाहिँ आएन, अनि मलाई चाहिँ नलाने त नआइज भन्नुभएको थियो, अनि म नआएको, आउनु नै दिनुहुन्न।
तिम्रो त अब धेरै अब पैसो लाग्छ खर्च उपचार गर्नलाई होइन, अब फलपमा जानलाई, अनि अब त्यही पैसा कमाउन सकिँदैन भनेर पनि हो कि होइन।
हजुर हजुर।
अब बुवाले पनि अब नहेर्ने, मम्मीले पनि नहेर्ने भएपछि त तिमी त बिचली हुन्छौ त।
खै
अब यत्रो त स्वदेश विदेशमा हुनुहुने सहयोगी दाता, भगवान रूपी सहयोगी दाताहरूले तिम्रो अपरेसन सक्सेस भयो, रोगहरू काट्यो, अहिले मोटाएको छौ, होटाइलो मोटाइलो पढेको छौ, पास भयो यसपालि 8
फेल भएँ।
फेल, पास भएन
अलिकतिले फेल भएको, साइन्स विषय लागेको।
लाग्यो। तिमी त 6 महिनादेखि त पढेको, अनि त्यति त गरेको छौ त,
6 महिना होइन, 7 महिना हो नपढेको, के को 6 महिना?
अनि
त्यो यता उपचार गर्नु लग्यो 6 महिना, त्योभन्दा अगाडि 1
2.52 ल्याएको।
2.52 ल्याएको ए।
महिना नपढेको
अनि त्यस्तो भएको छ। अब तिमीलाई त अब गाह्रो विषय भयो नि त, अब पढ्न पनि खर्च, अब उ गर्न पनि खर्च, आमा सक्दै सक्दिनँ भनेको छ।
हजुर
आमालाई अब बुवा भएपछि अब पुगिगयो, छोराछोरी त यो कुखुराले चल्ला छोड्छ नि, सानोमा चाहिँ डोर्याउँदै हिँड्छ, अनि पछि चाहिँ
हजुर।
होइन।
यत्रो कुखुरा पाल्नु भएको रहेछ तपाईँले, होइन यत्रो कुखुरा पाल्नु भएको रहेछ, त्यो अन्डामा हुन्जेल अनि त्यो अलिक ठुलो हुन्जेलसम्म कोराल्ने, अनि त्यसपछि कुखुराले छोडेर फेरि त्यो करकरायो नि, त्यस्तै गरी फेरि अनि उता अर्को भाले भेटाएपछि कुखुराले आफ्नो चल्ला छोड्छ नि, त्यस्तै तपाईँले त जमान सिंह थापा भेटाएपछि त अनि छोराछोरी बिर्सिनु भयो त।
कुखुराले के लाखा भनेर ल्याइदिन्छ? यो यसरी बिर्सिने होइन, योभन्दा 4 वर्ष 4-5 वर्ष भयो हामी त्यतिखेर छोडेर हिँडिहाल्थेँ नि म, बिजोग पार्दिहाल्थेँ। किन साथमा राख्थेँ अहिलेसम्म?
त्यतिखेर चाहिँ त्यो अब चल्लाहरू जस्तै सानो थियो नि त यो नानीहरू।
अरूको छोरीचेलीले अरूको आमाहरूले कसरी बच्चा छोडाइ हिँड्छ, कसरी बिजोग गरेर म हिँड्नु परेको भने त्यसै बिजोग गरेर हिँड्थेँ त, किन साथमा चेपेर राख्थेँ यत्रो वर्ष मैले?
अब यो सुन्नु न, मुखैमा आउँदा छोड्नुभयो क्या तपाईँले, मुखैमा आउँदा जब 4 वर्षसम्म अरू दुःख गर्नुभएको भए त यो नानीले 4 वर्षपछि त उल्टै तपाईँहरूलाई अप्ठ्यारो पार्दा पाल्छ नि त।
पाल्छै पाल्दैन के थाहा।
नपाले पनि त त्यतिखेर त्यतिन्जेलसम्मको त धर्मको
10 भाइ छोरा हुँदैले त बाबुआमा हेरेको छैन भने छोरीले के हेर्छ? एउटै छोरा हुनेले पनि बाबुआमा हेरेको छैन, एउटै छोरी हुनेले पनि बाबुआमा
हेर्दैन, हेर्दैनौ
हेर्छु नि, हेर्छु नि,
हेरेको छैन। लास्टमा त्यही बाबुआमा त्यही बुढाबुढी त हो जसको के गर्नु
अनि हेर्दैन भनेछ त तिमीलाई त किन मम्मीले मायै गर्दैन त? तिमीलाई माया लाग्छ लाग्दैन मम्मीको?
खै लाग्छ।
छोरीको माया लाग्छ लाग्दैन?
लाग्छ नि, लागेर त तर आफूसँगै बनाएको त माया नलाग्ने रोडमा छोडेर हिँड्थ्यो त अरूले जस्तो।